नेकपा एमाले चाडपर्वको उपलक्ष्यमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम विशेष रह्यो। कार्यक्रममा प्रमुख दलका शीर्ष नेतासँगै लामो समयदेखि आन्दोलनरत मधेसी दलका नेताहरू समेत सहभागी भए। यसले राष्ट्रिय राजनीतिमा मेलमिलापको नयाँ सन्देश दिएको छ। हेरौँ एक रिपोर्ट।
चाडबाडको अवसरमा एमाले गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवादेखि तमलोपाका अध्यक्ष महन्त ठाकुर र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारसम्म सहभागी भए। राजनीतिक रूपमा एमालेसँग दूरी बढेका बेला मधेसी मोर्चाको प्रमुख घटक तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष ठाकुर सहभागी मात्र भएनन्, उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाएर शुभकामना आदान प्रदान समेत गरे। कार्यक्रममा दुवैजनाले एक अर्कालाई राम्रै सम्मान गरे। यसले एमाले र आन्दोलनरत मधेसी दलहरूबीच सम्बन्ध सुध्रिन थालेको आकलन गरिएको छ। कार्यक्रममा सहभागी कांग्रेस सभापति शेरबहादुर देउवाले सबै दलको सहमतिमा मात्रै संविधान संशोधन प्रक्रिया अघि बढ्ने धारणा राखे।
मेरो संविधान छ, कति कुराहरू छन् जसमा चाहिँ संविधान संशोधन आवश्यकता छ। सहमतिले गर्ने हो, बिना सहमति सहमति।
कांग्रेस सभापति देउवासँगै बसेका अध्यक्ष ओलीले शुभकामना आदान प्रदान कार्यक्रममा सबै खाले विचार भएका नेताहरू भएकाले राजनीतिक विषयमा बोल्नु उपयुक्त नहुने बताए। तैपनि उनले औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने प्रतिक्रिया दिए।
जति अगाडि संविधान बनिसक्यो, हामीसँग संविधान छ, गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा औचित्यका आधारमा संशोधन गर्न सकिन्छ, औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा हो।
कार्यक्रममा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका तर्फबाट नेता नारायण काजी श्रेष्ठ, नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न दलका नेता, कार्यकर्ता, उद्योगी, व्यापारी, कूटनीतिज्ञ र सर्वसाधारणको उपस्थिति थियो। दशैंको बेला एमाले चियापान आयोजना गर्नु परम्परा जस्तै भए पनि यस पटकको चियापानले विद्यमान राजनैतिक संकट मोचनको पनि संकेत गरेको प्रश्न बुझिएको छ। हिमालय टेलिभिजनका लागि वाइपी घिमिरेका साथमा सम्वेक बस्नेतको रिपोर्ट।